नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू ब्लग लिएर आइसकेको छु है, सानो मिनी ब्लग लिएर। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो छोरीले फुल टिप्दैछ है, फुल टिपेर आज चाहिँ पूजा गर्दैछ। भित्र चाहिँ अलरेडी पूजा भइसकेको छ होइन, यहाँ चाहिँ बाहिर पूजा गर्दैछ। आज चाहिँ हनुमान जयन्ती हो साथीहरू होइन, त्यस कारणले गर्दा मैले चाहिँ आज पूर्णे पनि हो र हनुमान जयन्ती पनि हो है, त्यही भएर मैले चाहिँ छोरीलाई पूजा गर्नु लगाएको छु। आज चाहिँ मैले गरिनँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नि झन्डा गाडेको छौँ हामीले है उयो बाँसमा, त्यस कारणले गर्दा यहाँ मुनिबाट लिप्नु लाएँ मैले छोरीलाई है। यहाँनिर यसरी लिपिदिँदैछ है। लिपिसकेपछि यहाँ तुलसा मातालाई यसरी टिको लगाइदिँदैछ होइन। उसले जस्तो जान्दैछ त्यस्तै गर्दैछ, मैले पनि धेरै त्यहाँ भनिराखेको चाहिँ छुइनँ है। त्यसपछि यहाँ टिको लगाइदिएँ है, त्यहाँ अब झन्डा गाडेकोमा होइन। यहाँ देख्न सक्नुहुन्छ यही पर झन्डा चाहिँ यहाँनिर छ, हनुमानजीको झन्डा है। त्यसपछि मेरो घरको सानो फुल, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रसादी चढाउँदैछ है। भित्र चाहिँ सबै पूजा गरेर भित्र पनि प्रसादी चढाइसकेकी छे र बाहिर पनि यसरी प्रसादी चढाइदेऊ भनेर चढाएँ होइन। त्यसपछि यहाँनिर ढोगेर आशीर्वाद माग्दैछ साथीहरू है। त्यसपछि यहाँ धुप यसरी सल्काएर चाहिँ धुप पनि देखाइदिएँ है, भगवान्लाई धुप पनि देखाइदिएँ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है, त्यसपछि चाहिँ म चाहिँ यहाँ छु है। ल त साथीहरू, आजको यो सानो मिनी भ्लग हजुरहरूलाई के कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला साथीहरू है। र धेरै मन परेकोमा चाहिँ आफ्नो आफन्तमा सेयर गरेर मलाई साथ पनि दिनुहोला। अब फेरि नेक्स्ट भ्लगमा हजुरहरूसँग भेट्छु, त्यतिन्जेलको लागि नमस्कार एन्ड बाई बाई। र सबैजनालाई हनुमान जयन्तीको धेरै धेरै शुभकामना छ है। हजुरहरूको जीवन सुखमय होस्, मङ्गलमय।